पुरुष पुरुषले नै अलिअलि अपमानित हुने खालका अहिलेको कालखण्डहरू भ्याएका छन्। यो इतिहासको कालखण्डहरू हाम्रो जीवन पञ्चायत कालमा कस्तो थियो, प्रजातान्त्रिक अवस्थामा कस्तो थियो र अहिले निर्माणको काम गर्नुलाई चाहिँ हामी निजी स्वार्थभन्दा यो कुरा राजनीतिक हरेक सबै राजनीतिक दलहरूले बुझ्नुपर्छ र यो अनुरोध गर्न चाहन्छु। र मैले धेरै यहाँ समय लिइरहनु छैन। आमाहरूको दीर्घायुको म कामना गर्न चाहन्छु र।
धन्यवाद सीएमजी। कार्यक्रमका सभापति यस वडाका वडाध्यक्ष जीवन ढुङ्गानाज्यू, समाजसेवी व्यक्तित्व आदरणीय अजमदर, सम्माननीय पूजा बहिनीहरू, दाजुभाइहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सबैलाई अलिकति फरक प्रकृतिका कार्यक्रमहरू जीवनजीको नेतृत्वमा रहेको वडा जसरी यो कार्यक्रम आयोजन गर्नुभएको छ, म वडा समिति मार्फत जीवनजीलाई विशेष आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै वडाले यसरी कार्यक्रम गर्दैनन्, सबै वडाले यो क्षमता राख्नुहुन्न, सबै वडासँग यो सबै अनुकूल छ अवस्था, तर कार्यान्वयन गर्ने क्षमताको अभाव छ। त्यसकारण वडा नम्बर 3 सबै क्षेत्रमा, सबै वर्गमा, सबै लिङ्गमा, सबै वर्णमा आफूलाई विशिष्ट रूपमा यो नगरमा स्थापित गरिरहेको छ। 3 नम्बर वार्डले फरक विषयमा आवाजहरू उठेका थिए। हामीले पहिलो नगरसभाबाट ती कुराहरूलाई सम्बोधन गर्ने कोसिस गर्यौं, दोस्रो नगरसभामा तिनलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। हामी आएको 3 महिना पछाडिदेखि हामीले यसलाई अद्यावधि गरेर सम्बन्धित वडामै ब्याङ्कहरूलाई पठाएर एउटा वार्डमा एउटा ब्याङ्कलाई जिम्मेवारी दिएर जो अशक्त हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, जो हिँडडुल गर्न सक्नुहुन्न, जसको संरक्षक हुनुहुन्न, उहाँहरूलाई घरमै गएर सुरक्षा भत्ता बाँड्ने गरेको व्यवस्था।
यो कार्यक्रम हामी जनप्रतिनिधि भएपछि जनप्रतिनिधि भइरहने क्रममा अहिलेको पुस्ता नेतृत्व गरिरहने पुस्ता ज्येष्ठ नागरिकहरूको सम्मान हामीले गर्नुपर्छ। हामी युवाहरूबाटै चाहिँ यो सम्मान हुनु जरुरी छ, किनभने अहिलेको त विकृति र विसङ्गति रहेको यस क्षेत्रमा हामीले यसको सम्मान गर्नुपर्छ भन्ने लागेर हामीले जनप्रतिनिधिहरूले गत भदौमा रहेको कुशे औँसीदेखि बुबाको मुख हेर्ने समयदेखि हामीले त्यो सम्मानको कार्यक्रमको प्रारम्भ गरेका छौँ र यो सम्मानलाई हामीले निरन्तरता दिँदै हाम्रो कार्य अवधि 5 वर्षको अवधिसम्म कन्टिन्यू बुबाको मुख हेर्ने दिनमा ज्येष्ठ नागरिक पुरुषहरूलाई र माता तिर्थ औँसीको दिनमा एकल महिला र ज्येष्ठ नागरिक महिलाहरूलाई माता तिर्थ औँसीको अवसर पारेर हामी कन्टिन्यू सम्मान गर्ने कार्यक्रम बनाएका छौँ। त्यही अनुरूपको कार्यक्रमको हामीले थालनी गरेका हौँ।
एकदम राम्रो लागेको छ। एकदम वार्ड कार्यालय जीवन ढुङ्गानालाई धन्यवाद दिन्छौँ। हामीहरूलाई माताहरूलाई भेला पारेर यो कार्यक्रम गरेको एकदम खुसी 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 लागेको छ, राम्रो लागेको छ। पहिलेदेखि नै हामीहरूलाई राम्रो गर्दै ल्याउनु भएको, राम्रो लागेको छ यो कार्यक्रम चलाएको। यो चाहिँ सधैँभरि भइराखोस्, हाम्रा पालामा होइन हाम्रा छोराछोरीका पालामा नि यो कार्यक्रम रहिराखोस् भन्ने लागिरहेछ। एकदम खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
हजुरको शुभ नाम?
मेरो भुगमाया अधिकारी हो, यही हो घर, उहाँ ढुङ्गानाकै घर छेउमा छ।
लागिरहेको छ। छोराछोरी छोडेर सबै यहाँ आयौँ हामी सम्मान दिन। सधैँभरि यो दिगो रहिरहोस्, राम्रो होस्, राम्रो लागिरहेको छ हामीलाई।